नमस्कार, प्रस्तुत छ आज विक्रम सम्वत 2081 साल जेठ महिनाको मासिक राशिफल र मासिक भविष्यफल लिएर आउने क्रममा कुन राशिलाई राम्रो रहेको छ र कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि सफलता मिल्न सक्छ भन्ने विषयमा हामी 12वटै राशिको चर्चा गर्नेछौँ। हजुरहरूले आफ्नो राशिफल पुरै हेर्ने सुन्ने प्रयास गर्नुहोला। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। अब सुरु गरौँ मासिक राशिफल। मेष राशि हुनुहुने मानवहरूको लागि यो महिनामा लामो समयदेखि रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। प्रेम र मित्रताको बन्धन गाँसिनुका साथै दाम्पत्य सुखदमा रमाउने समय छ। इच्छा र आकांक्षा पूर्ण हुने भएको छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। शुभारम्भको चर्चा चल्नेछ। विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न हुनेछ। यो महिनाको लागि शुभ अङ्क 9 र 5 र शुभ रङ्ग रातो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व यात्रा जानु अघि भैरवीलाई स्मरण गरेर कार्य आरम्भ गर्दाखेरि लाभ मिल्नेछ। वृष राशि हुनुहुने मानवहरूको लागि जेठ महिनामा राम्रो सफलता मिल्नेछ। कुनै न कुनै कुराले मनमा शान्ति छाउनेछ। एकपछि अर्को गरी अवसर आउनाले मन प्रसन्न रहनेछ। नजिकका व्यक्तिको सहयोगबाट कार्य पूरा हुनेछ। नजिकका व्यक्तिको सहयोगबाट कार्य पूरा हुनेछ। नयाँ वस्त्र अलंकारको प्राप्ति हुनेछ। वैदेशिक यात्राको योग पनि रहेको छ। यो महिनाको लागि शुभ अङ्क 2 र 8 र शुभ रङ्ग हरियो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व महालक्ष्मीजीको दर्शन गरी कार्य आरम्भ गर्दाखेरि अधिक सफलता मिल्नेछ। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। मिथुन राशि हुनुहुने मानवहरूको लागि जेठ महिनामा तपाईको राशिबाट आठौं भागमा सूर्यले भ्रमण गर्नाले त्यति राम्रो फल मिल्ने छैन। अरूको वचन टाल्न नसक्दा दुःख पाइनेछ र खर्च पनि हुनेछ। व्यर्थको पीडा खप्नु पर्नेछ। महिनाको अन्त्यमा काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै लाभ हुनेछ। यो महिनाको लागि शुभ अङ्क 4 र 7 र शुभ रङ्ग पर्पल वा हरियो हो। कुनै शुभ कर्म गर्नु अघि हनुमानजीको स्मरण गरी यात्रा गर्नाले अधिक सफलता मिल्नेछ। कर्कट राशि हुनुहुने मानवहरूको लागि यो महिनामा इच्छा र आकांक्षा पूर्ण हुन सक्छ। रमाइलो भेटघाट हुनेछ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथै कला साहित्यका क्षेत्रमा विशेष लगाव रहनेछ। मुद्दा मामिलामा सफलता पाइनेछ। महिनाको उत्तरार्धबाट अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। नजिकका व्यक्तिबाट काममा बाधा आउला। महत्त्वपूर्ण अवसर घुम्न सक्छ। यो महिनाको लागि शुभ अङ्क 6 र 9 र शुभ रङ्ग पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता बगलामुखीलाई स्मरण गरी कार्य आरम्भ गर्दाखेरि राम्रो सफलता मिल्नेछ। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। सिंह राशि हुनुहुने मानवहरूको लागि जेठ महिना समग्रमा सकारात्मक महिना रहेको छ। ठूलो व्यक्तिले तपाईको मेहनतको प्रशंसा गर्नेछन्। कला र गलाको प्रभाव बढ्दै जानेछ। कूटनीतिक नियोगको सहयोग मिल्नेछ। पारिवारिक सुखद मिल्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। शैक्षिक क्षेत्रबाट सामान्य सफलता मिल्नेछ। व्यापार व्यवसायमा आम्दानी हुनेछ। यो महिनाका लागि शुभ अङ्क 1 र 6 र शुभ रङ्ग रातो वा निलो रहेको छ। कुनै शुभ कर्म गर्नु अघि भगवान विष्णुलाई स्मरण गरेर कार्य गर्नाले अधिक सफलता मिल्नेछ। कन्या राशि हुनुहुने मानवहरूको लागि यो महिनामा आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पादन हुनेछन्। छर छिमेकमा सम्पन्न हुने धार्मिक र शुभ कार्यमा संलग्न हुनुपर्नेछ। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। आत्मबल बढाएर काम गरेमा असफल भइने छैन। यो महिनाको लागि शुभ अङ्क 3 र 8 र शुभ रङ्ग निलो वा रातो रहेको छ। शुभ कर्म गर्नु पूर्व वा यात्रा जानु अघि भगवान श्रीकृष्णको स्मरण गरेर कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। तुला राशि हुनुहुने मानवहरूको लागि जेठ महिनामा स्वास्थ्यमा तथा सौन्दर्यतामा धन खर्च हुनेछ। राजनैतिक कार्यमा बाधा आउनेछ। महिनाको मध्यबाट नसोचेको ठाउँबाट धन आगमन हुनेछ। ठूला व्यक्तिले तपाईको मेहनतको प्रशंसा गर्नेछन्। शुभ समाचार सुन्न पाइएला। शैक्षिक क्षेत्रमा सामान्य सफलता मिल्नेछ। कला र गलाको प्रभाव बढ्नेछ। यो महिनाको लागि शुभ अङ्क 4 र 9 र शुभ रङ्ग रातो र गुलाबी रहेको छ। कुनै शुभ कर्म वा यात्रा जानु अघि शिवजीलाई स्मरण गरेर कार्य आरम्भ गर्दाखेरि अधिक लाभ हुनेछ। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि जेठ महिनामा धार्मिक कर्म वा शुभ कर्म हुनेछ। सभा समारोहमा सरिक हुने सम्भावना छ। जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। विवाद र प्रतिस्पर्धामा सफलता मिल्नेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। घर जग्गा खरिद तथा बिक्रीको योग छ। यो महिनाको लागि शुभ अङ्क 1 र 9 र शुभ रङ्ग पहेँलो वा निलो हो। कुनै शुभ कर्म वा यात्रा जानु अघि गणेशजीको दर्शन गरेर कार्य आरम्भ गर्दाखेरि अधिक लाभ मिल्नेछ। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
धनु राशि हुनुहुने मानवहरूको लागि जेठ महिना लाभदायक रहने साथै आर्थिक वृद्धि हुने पनि देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। जोस जागर र हिम्मत बढ्ला। प्रेमीबाट विशेष सहयोग मिल्नेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। वैदेशिक यात्राको योग पनि बन्नेछ। यो महिनाको लागि शुभ अङ्क 3 र 7 र शुभ रङ पहेँलो वा रातो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रा जानु अघि महादेवको स्मरण गरेर कार्य आरम्भ गर्दाखेरि अधिक लाभ मिल्नेछ। मकर राशि हुने मानवहरूको लागि जेठ महिना शुभ र नयाँ कर्मको थालनी हुनेछ। सजिलै अरूको विश्वास जित्न सकिनेछ। कुनै कुराले मनमा शान्ति छाउला। कार्य सम्पादनमा सहजता मिल्नेछ। बोलीको भरमा कार्य सम्पादन हुनेछ। वाहन लाभ हुने समय छ। जोस जागर र हिम्मत बढ्नेछ। व्यापार व्यवसायमा औसत लाभ हुनेछ। यो महिनाको लागि शुभ अङ्क 1 र 9 र शुभ रङ्ग रातो र केसरी रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रा जानु अघि नवग्रहलाई स्मरण गरी कार्य आरम्भ गर्दाखेरि अधिक लाभ मिल्नेछ। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। कुम्भ राशि हुनुहुने मानवहरूको लागि यो महिनामा शुभ कर्ममा सरिक भइनेछ। लामो यात्रा सुखद र सफल हुनेछ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय छ। मध्यम महिनाबाट आफ्नो विचार विपरीत निर्णय हुनेछ। बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्छ। आर्थिक नोक्सानी पनि हुन सक्छ। यो महिनाको लागि शुभ अङ्क 3 र 7 र शुभ रङ्ग हल्का गुलाबी वा रातो रहेको छ। कुनै शुभ कर्म वा यात्रा जानु अघि विघ्नहर्ता गणेशजीको दर्शन गरी गरेको कार्यबाट सफलता मिल्नेछ। मीन राशि हुनुहुने मानवहरूको लागि यो महिनामा मिश्रित फल मिल्नेछ। ताकेको अनुसार काम नबन्नाले दिक्क लाग्न सक्छ। आफ्नो अधिकार प्राप्तको लागि केही सङ्घर्ष गर्नुपर्नेछ। आवश्यक र नियमित खर्च समेत बढ्ने योग छ। महिनाको उत्तरार्धबाट ठिक समयमा सही निर्णय लिन सकिनेछ। नयाँ र शुभ कार्यको योग समेत रहेको छ। यो महिनाको लागि शुभ अङ्क 1 र 4 र शुभ रङ हल्का पहेँलो र रातो रहेको छ। कुनै कार्य गर्नु पूर्व महामृत्युञ्जय भगवानको स्मरण गरेर आरम्भ गर्दा राम्रो हुनेछ। तपाईहरूको राशिफल यस्तो भए पनि हजुरहरूको यो महिना मङ्गलमय रहोस्। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।